बागमती प्रदेश सरकारको यो सहरी विकास तथा भवन कार्यालय सिन्धुली अन्तर्गतले एउटा आयोजना गरेको यो ल्यान्ड पुलिङको कार्यक्रम हो। ल्यान्ड पुलिङ भन्नाले एकीकृत व्यवस्थित बस्ती भनेर बुझ्न सकिन्छ त्यसलाई। एकीकृत व्यवस्थित बस्ती भन्नाले अब हामीले यहाँ देख्न सक्छौँ होइन, अब घरहरू मान्छेहरूले अब छरपष्ट बनाउने कुराहरू हुन्छन्, त्यो कुराहरूलाई कसरी व्यवस्थित गर्ने। अब यो ठाउँलाई नागी बस्तीलाई, अब यो नागी बस्तीमा सेवा सुविधा सम्पन्न हिसाबले बनाउनका लागि, अब यो ठाउँलाई अर्को ठाउँलाई जोड्नका लागि यसमा अब बाटोघाटो बनाउने कुराहरू, बिजुलीका कुराहरू, अब यो बत्तीको कुराहरू यहाँ देख्न सक्नुहुन्छ। हामीले यो पिछैबाट घरबाटै लैआएको नि त हो, यो कुराहरूलाई अब बाटो एउटा जग्गाहरूलाई छुट्याएर बाटो त्यही अनुसार लैजाने, बिजुली बत्तीहरू पनि त्यही अनुसार लैजाने, अब यो ढलका कुराहरू त्यही अनुसार लैजाने हुन्छ नि। त्यही भएर अब यो ठाउँलाई चाहिँ भनौँ न आवासीय क्षेत्र बनाउनको लागि त्यहाँ बसेका मानिसहरूलाई अझै सेवा सुविधा हिसाब बनाउनको हिसाबले त्यो ठाउँमा बसेर अरू के के सेवा सुविधा भनौँ न, अब व्यवस्थित बस्ती भइसकेपछि त्यहाँ अब अलिकति खुला ठाउँहरू चाहिएला, मान्छेहरूलाई अलिकति रमझमको लागि पार्कहरू चाहिएला, त्यो कुराहरू थप्ने कुराहरूदेखि लिएर त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो नागी बस्तीको सब सम्पूर्ण जग्गाहरूलाई चाहिँ एकीकृत गर्ने, एकमुष्ट बनाउने, एकमुष्ट बनाइसकेपछि त्यसलाई अब प्रपर तरिकाले प्लानिङ गर्ने, कहाँबाट बाटो लैजाने, कहाँबाट बिजुली बत्ती लैजाने, कहाँबाट खानेपानीको कुराहरू लैजाने। त्यसपछि अब भनौँ न अरू अरू थप कुराहरू, मनोरञ्जनका कुराहरू भयो, मान्छे बसिसकेपछि अब अरू अरू स्वास्थ्यका कुराहरू भयो, त्यो कुराहरू थप्नेदेखि लिएर भनौँ न यो ठाउँलाई चाहिँ अब एकदम व्यवस्थित तरिकाले त्यहाँका भएका स्थानीयवासीहरूलाई सुविधा सम्पन्न हिसाबले बनाउनका लागि चाहिँ एकीकृत भनौँ न जग्गा एकीकरण, त्यो कुरा चाहिँ ल्यान्ड पुलिङ हो। जग्गा एकीकरणको सम्भाव्यता अध्ययन गर्नका लागि सहरी विकास र भवन कार्यालय सिन्धुलीलाई थप प्रक्रिया अगाडि बढाउनका लागि र गाउँपालिकालाई थप सहजीकरण गर्नका निम्ति आह्वान गर्ने निर्णय गरियो।